त्यसैले ममा रह। हालेलुया। अब येशूमा रहनु भनेको यो गाह्रो कुरो होइन। एबाइड भन्ने जुन शब्द लेखिएको छ, यो दाख र के अरे दाखको बोट र हाँगाको कुरो आएको छ, जो जोडिएर रहने, सँगै रहने कुरो आएको छ। अनि प्रभु येशूले भन्नुभयो तिमीहरू ममा रह। उहाँले भनेको चाहिँ तिमीहरू मेरो उपस्थितिमा रह। आमेन। तिमीहरू ममा बास बस। यो एबाइड भन्ने शब्द ग्रिकमा हामीले हेऱ्यौँ भने त्यो चाहिँ के रहेछ भन्दाखेरि ख्रिस्टको उपस्थिति, ख्रिस्टलाई नै कस्तो एकजना व्यक्तिले आफ्नो वासस्थान, डेरा, सबले भन्नु डेरा बनाउनु हो। परमेश्वरको उपस्थितिलाई आफ्नो डेरा बनाउनु, आफ्नो घर बनाउनु, त्यहीँ रहिरहनु। सबले भन्नु त्यहीँ रहिरहनु सधैँ। हालेलुया। परमेश्वरको उपस्थितिमा सधैँ बसिराख्नु, येशूमा सधैँ रहिराख्नु चाहिँ एबाइड भन्ने चाहिँ इङ्ग्लिस ममा रह भने तिमीहरू शनिबार आउँदाखेरि आराधनाको समयमा ममा रह अनि पुरा हप्ता होइन, यस्तो यस्तो भनेको होइन, मेरो उपस्थितिमा सधैँ रह। हालेलुया।